Long term investment. त साथीहरू, स्टक मार्केटमा हर कोही इन्भेस्टमेन्ट गरेर छोटो समयमा पैसा कमाउन चाहन्छ। हुनसक्छ यो छोटो समयमा धेरै थोरै मार्केटबाट पैसा पनि कमाइहाल्छ, तर यदि तपाईँहरू स्टक मार्केटको लेजेन्ड वा भनौँ स्टक मार्केटबाट मिलियनर्स वा बिलियनर्स भएका व्यक्तिहरूलाई हेर्नुहुन्छ भने उनीहरू एक लङ टर्म इन्भेस्टमेन्टहरू नै हुन्, जसले मार्केटबाट करोडौँ वा अरबौँ बनाए। तब फेरि तपाईँहरूको मनमा यो प्रश्न पनि आउला कि हामी पनि एक लङ टर्म इन्भेस्टर बन्न त बन्ने, तर कुन कम्पनीमा लङ टर्म इन्भेस्टमेन्ट गर्ने, कसरी थाहा पाउने कि लङ टर्म इन्भेस्टमेन्टको लागि कस्ता कम्पनीहरू सही छ त? त्यसैले साथीहरू, आजको भिडियोमा हामी ती 5 पोइन्टको कुरा गर्नेछौँ जो लङ टर्म इन्भेस्टमेन्टको लागि लङ टर्म इन्भेस्टमेन्ट कस्तो कम्पनीहरूमा गर्ने, कम्पनीहरूको कुन कुन फ्याक्टरहरूलाई हेर्ने, ती सबै कुराहरू नेप्से अल्फाको वेबसाइटबाट सजिलै जान्नेछौँ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सनुहोला। So let's begin. Number 1, profitable company. त साथीहरू, यदि लङ टर्ममा इन्भेस्टमेन्ट गर्नेको कुरा आउँछ भने तब सबैभन्दा पहिला त हामीले यो हेर्नुपर्ने हुन्छ कि कम्पनी घाटामा होइन नाफामा भएको होस्। तब यो कसरी थाहा पाउने त? त यसको लागि तपाईँहरूले नेप्से अल्फाको वेबसाइटबाट कम्पनीको नाम रिसर्च गरेर सजिलै थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि आउनुहोस्, म तपाईँहरूलाई सजिलै स्क्रिनमा लगेर देखाउँछु। तब फेरि यसो भन्दै गर्दा तपाईँहरू यो भन्नुहोला कि घाटामा वा लसमा भएको कम्पनीहरूले पनि त भविष्यमा प्रोफिट दिन सक्छ नि। तर यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ कि घाटामा भएको कम्पनीले फ्युचरमा नाफा कमाउन सक्छ भने अहिले नै प्रोफिटमा भएको कम्पनीले फ्युचरमा झन् नाफा 2 गुणा वा 4 गुणा बढाउन सक्छ। त्यसैले नाफामा भएको कम्पनी नै हामीले हेर्नुपर्ने हुन्छ, जहाँ फ्युचरमा डुब्ने सम्भावना बढी हुन्छ घाटामा भएको कम्पनी। तर नाफामा भएको कम्पनीको डुब्ने सम्भावना भने घाटामा भएको कम्पनीको तुलनामा एकदमै धेरै कम हुने गर्छ। नम्बर दोस्रो छ डेट फ्री कम्पनी, अथवा भनौँ डेट चाहिँ इक्विटीको रेसियोमा 20 देखि 30% भएको कम्पनीहरू चुज गर्नुपर्ने हुन्छ। अर्थात् यो भनेको चाहिँ कुनै पनि कम्पनीले बढी ऋण लिएको छ भने त्यस्तो कम्पनीमा इन्भेस्ट नगर्नु हो। तब फेरि प्रश्न आउला किन? किनकि मानव कुनै पनि कम्पनीले ऋण लिएको छ र यदि भविष्यमा कुनै आर्थिक सङ्कट आयो भने तब पनि यस्ता कम्पनीहरूले आफ्नो नाफा नकमाए पनि त्यो ऋणको ब्याज त तिर्नु नै पर्ने हुन्छ। अर्थात् चाहे कम्पनीले आफ्नो प्रोडक्सन गरोस् या नगरोस्। त्यसैले यस्ता कम्पनीहरू देशमा कुनै आर्थिक मन्दी आयो भने डुब्ने सम्भावना पनि बढी हुन्छ। तर त्यहीँ यदि तपाईँ डेट फ्री वा लोनमा नभएको कम्पनीलाई हेर्नुहुन्छ भने देशमा कुनै आर्थिक मन्दी आए पनि वा केही समयको लागि आफ्नो प्रोडक्सन बन्द भए पनि कम्पनीलाई केही पनि असर पर्दैन, न कसैलाई ब्याज नै तिर्नुपर्ने हुन्छ न त लोन नै हुन्छ। त्यसैले हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्दा डेट फ्री वा डेट 20 देखि 30% भएका कम्पनीहरूलाई मात्र हेर्नुपर्ने हुन्छ। तब कुनै पनि कम्पनी लोनमा छ कि छैन यो कसरी हेर्ने त? त यसको लागि पूर्ण नेप्से अल्फाको वेबसाइटमा जाउँ। नम्बर तेस्रो छ आरओई, रिटर्न अन इक्विटी, यानि कि यो कम्पनीको टोटल सम्पत्ति कति हो र त्यो टोटल सम्पत्तिबाट कति कमाउँछ भने चाहिँ आरओईबाट थाहा पाउन सकिन्छ। अर्थात् त्यो कम्पनीको आरओई 10 भन्दा माथि हुनुपर्छ। अथवा यसलाई हामीले अझ बुझेनौँ भने यो आरओई चाहिँ ब्याङ्किङको अहिलेको फिक्स डिपोजिटको रिटर्नभन्दा बढी हुनुपर्छ भन्ने बुझ्नुपर्छ। त आउनुहोस् यो पनि हामी सिम्पल नेप्से अल्फाबाट हेरौँ। नम्बर चौथो छ ग्रोथ इन रेभेन्यू। त हामीले लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्दा यो पनि हेर्न अति नै आवश्यक छ, जसमा ब्याङ्क र फाइनेन्सहरू छ भने नेट इन्ट्रेस्ट इन्कम र अरू संस्थाहरू हो भने रेभिन्यूमा ग्रोथ भएको हेर्नुपर्ने हुन्छ। त आउनुहोस् यसलाई पनि नेप्से अल्फामा हेरौँ, जसमा हेर्दा चाहिँ हामीले जहिले पनि फोर्थ क्वार्टर टु फोर्थ क्वार्टरको नै हेर्नुपर्ने हुन्छ। नम्बर पाँचौँ छ ग्रोथ इन प्रोफिट, यानि कि प्रोफिटमा पनि ग्रोथ भएको हेर्नु पर्यो। यसमा पनि हामीले कुनै पनि कम्पनी लङ टर्मको लागि सेलेक्सन गर्दा ती कम्पनीहरू कति वर्षदेखि लगातार रूपमा ग्रोथ भइरहेको छ त्यो पनि हेर्नु पर्यो, किनकि ग्रोथ भएको कम्पनीहरूमा नै हाम्रो पैसा नडुब्ने चान्सेस एकदमै धेरै हुने गर्छ।
यदि कम्पनी लसमा छ भने, अर्थात् कम्पनी ग्रोथ भएको छैन भने हाम्रो पैसा पनि लङ टर्ममा त्यति नै डुब्ने चान्सेस हुन्छ। त्यसैले हामीले यो हेर्न पनि आवश्यक छ कि ती कम्पनीहरू पछिल्लो वर्षदेखि कतिको ग्रोथ भएको छ। त आउनुहोस् यसलाई पनि हामी सिम्पल नेप्से अल्फामा हेरौँ। त साथीहरू, यो थियो ती 5 पोइन्ट जो हामीले लङ टर्म इन्भेस्टमेन्ट गर्दा अवश्य नै हेर्नुपर्ने हुन्छ यदि तपाईँ एक लङ टर्म इन्भेस्टर बन्न चाहनुहुन्छ भने। त भिडियो यहीँ कम्प्लिट हुन्छ। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।